7.8 mega earthquake, over 8,000 life lost, 365 days and 2 prime minister later. हामी आज कहाँ छौँ त? पुनर्निर्माण कहाँ पुग्यो? विश्वले सोध्दैछ हामीलाई यो प्रश्न। नमस्ते from the top of the world. And you're watching
Nepal Reacts.
आजको टपिक रहेको छ where has the earthquake fund gone?
पैसा कहाँ गयो भन्दाखेरि चाहिँ
राम जाने।
मान्छेहरूले जुन कुराहरू पाउँछ भनेको थियो के पनि पाइरहेको छैन।
के अहिलेसम्म राम्रोसँग यसको युटिलाइजेसन भएको छैन।
राहत पाउनु पर्ने मान्छेहरूले राहत पाइरहेको छैन।
अब पुग्नुपर्ने ठाउँमा चाहिँ थोरै पर्सेन्ट मात्र पुगिरह होला।
I don't know exactly where the funds have gone that the government is supposed to have distributed themselves.
पैसा युटिलाइज भए ठाउँमै भए, अलिकति ढिलो भएको मात्रै हो।
Utilized, I don't think it's being utilized.
त्यो ढुक्कै भएको छैन नि।
म पनि त्यही क्वेसन गर्छु, खै पैसा?
सब त्यो नेताहरूको गोजीमा हो।
कि चाहिँ अलरेडी हाम्रो सोकल नेताहरूको I don't know फन्डमा गयो, उनीहरूको पकेटमा गयो।
पोलिटिसियन्सको ब्याङ्क अकाउन्ट्समा होला।
For all the reasons, we're blaming the ministry, the government, the ministers and everything. तर तथ्य के हो? कतिको फन्ड युटिलाइज भइरहेको छ? रिबिल्ड कहाँ पुग्यो? कसलाई थाहा छ? Who has the perfect statistics about it?
पैसा त अब अलिकति सरकारसँग राम्रो डाटा नभएर अलिकति वितरण गर्न ढिलो भएको हो।
जहाँसम्म हाम्रो अर्गनाइजेसनले फन्ड्स युज गर्ने कुरा छ, हामी बेसिकली चाहिँ क्लासरुम्सहरू बनाइरहेको छौँ सिन्धुपाल्चोकमा।
So far we've constructed 32 classrooms and 12 are under construction.
अब गर्नेले काम गरिरहेको छ होइन, अब नगर्नेलाई ब्लेम पनि कसलाई के गर्ने होइन, गभर्मेन्टमा पनि त्यत्रो पैसा छ भनेको छ, आएको छ भनेको छ।
And we've actually successfully managed to get 1,200 students back to school.
हामीले अब यतिकै अज्युम गर्नु हुँदैन होइन, आफूले अब अरूलाई अज्युम गरेर उसले पैसा यस्तो गर्यो उसले गर्यो भने गभर्मेन्टलाई ब्लेम गर्नु सट्टा मिलेर नै केही गर्नुपर्छ जस्तो लाग्छ कि।
डेभलपमेन्ट फेजमा डेभलपमेन्ट भइरहेको छ, रिकन्स्ट्रक्सन वर्कहरू भइरहेछन्। मान्छे नर्मल मान्छेले हेर्दाखेरि त भइसकेको जस्तो देख्नुपर्ने हो, तर गाउँघरमा अब नयाँ नयाँ घर बनाउने काम भइरहेको छन्।
गभर्मेन्ट सेक्टरको एउटा नराम्रो पक्ष भनेको के भयो भन्दाखेरि उनीहरूले इम्प्लिमेन्ट गरेको पनि खुलाउनु पर्ने हो।
त्यो पुनर्निर्माणलाई पर्याप्त पैसा छ, पैसा वितरण गर्न अलिकति ढिलो भएको हो, गर्दैछ सरकारले, हामीले हतार गर्नु पनि भएन।
एउटा प्रोपर प्लान नहुनाले यो जनताहरूले चाहिँ डाइरेक्ट त्यो रिजल्टको अथवा भइरहेको प्रोग्रेसहरू देखेको छैनन्।
Okay, now we know that the funds are being utilized, but in a very, very, very slow process. पैसा सेन्ट्रली कलेक्ट पनि भएको होइन। Different, the total amount of 5 अर्ब जुन हामी भन्छौँ was given to different INGOs, NGOs, different organizations and also the government as well, utilize गर्नको लागि। सो स्लो प्रोसेसमा भइरहेछ, which is kind of not good, तर भइरहेको छ नेपाल जस्तो देशमा। That is the big thing. If you have question with the government or the concerned authorities, you need to go out, reach to them and ask the question rather than bashing about everything on your Facebook and other social medias. Don't be a keyboard warrior. Go out there, take it out on the streets. And we urge you, हामी पनि आफ्नो तिरबाट पुरा प्रयास गर्नेछौँ। If you guys have any complaints about this show, please write down feedbacks. We love feedbacks. लेखिदिनुहोस्, channel subscribe गरिदिनुहोस्, and please, please, please do share it. You can watch our other episodes as well on the link below. Until next time.
Shanti, Shanti.
सिलिन्डरको फेज समाप्त गरिदिन्छु।
Impossible!
घर घरमा पाइप पुर्याइदिन्छु।
You shut up!
Bihar ने भगवान बुद्ध दिए।
प्रधानमन्त्री र राष्ट्रपति, उहाँले यो दुईटामा हुनुपर्छ।
Nepal Reacts.
सकिगयो नि त।